सबैले भन्छ दिदी बहिनी हो भन्छ, आमा छोरी त भन्दै भन्दैन।
चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा। जति सानो छँदा आमाले स्याहार समार गर्नुपर्ने त्यो चाहिँ गरिनँ मैले चाहिँ, किन भन्दा अब यतातिर पनि सङ्घर्ष गरिरहेको थिएँ, पाएको चाहिँ अब एउटा चाहिँ होइन अवसरलाई कसरी मैले नकार्न सक्छु र कति त रुँदै यात्रा गर्थेँ होइन, अब कति त अब स्टेजमा गीत गायो स्टेज पछाडि गएर रुन्थेँ होइन।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हौ कि लुकेको। अब सिङ्गिङतिर लागेपछि अब पछि पछि अब मम्मी जस्तै त पपुलर पनि हुने हो नि त, अनि त्यति बेला अब मम्मीहरू रेस्ट गर्नुहुन्छ अनि म चाहिँ मम्मीहरूलाई त्यो सुखको उ त्यो दिन्छु।
भनेपछि तपाईँले अब घर बनाउनु भयो भने किर्तिपुरमा तपाईँको बसोबास हुन्छ।
किर्तिपुरको बेचेर म अन्तै लिने सोचमा छु।
हजुर, ओके, हुन्छ। यो छिट्टै हामी देख्न पाऊँ दिदीको होइन घर काठमाडौँमा।
नै छिट्टै देख्नुहुन्छ कमल भाइ, यो छिट्टै हुन्छ, म तपाईँलाई सुरुमै बोलाउँछु।
ओके,
सम्हालेर राखेको पाउँछु पाउँछु तिमीसँगै नाचेर छिनाउँछु।
Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज म तपाईँले एकदमै धेरै खोज्नु भएको र मनले रोज्नु भएको लोकप्रिय लोकदोहोरी गायिका टिका पुन र उहाँकी छोरी भर्खरै नेपाली गीत सङ्गीतमा प्रवेश गर्दै राख्नुभएकी सानी नानी नभनौँ, अलिकति ठुलै भइसक्नुभयो उमेरले र गीत सङ्गीतमा प्रवेश गर्नुभएकी नानीसँग पनि कुराकानी गर्दैछु। आजको बसाइ एकदमै विशेष हुँदैछ, यसकारण पनि कि आज धेरै टिका पुनको बारेमा तपाईँले बुझ्ने मौका पनि पाउनुहुनेछ। नेपाली साङ्गीतिक जगतमा चाहिँ टिका पुनको योगदान कति छ भन्ने कुराहरू पनि धेरै थाहा पाउनुहुनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, तपाईँले प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, के लाग्यो आजको बसाइ त्यो सबै लेखिदिनु होला र तपाईँले आगामी कलाकार कसको अन्तर्वार्ता हेर्नु छ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै लाग्छु कुराकानीतर्फ। टिका दिदीसँगै भान्जी दुवैजनालाई स्वागत छ लालीगुराँस।
हजुर नमस्ते।
हजुर, सर्वप्रथम त यो लालीगुराँस.com हेरेर बसिरहनु हुनेमा नमस्कार कमल भाइ, धन्यवाद।
कति समय भएछ, लगभग लगभग आज 2 वर्ष भयो होला मैले तपाईँसँग चाहिँ फेरि दोस्रो आएर कुराकानी गर्ने त्यो मौका पाएको। भर्खर सानै हुनुहुन्थ्यो भान्जी होइन, आज त गीत गाउने गायिका भइसक्नुभयो।
हजुर, अब गायिका त नभनौँ, अब यो प्रयास हो एउटा होइन, सिकाइ हो त्यो गायिका चाहिँ।
हजुर हजुर, ठिकै। तर तपाईँले त अब पहिला भन्नुभएको थियो अब इङ्ग्लिस गीत गाउँछ कि क्या छोरीले भन्ने डर छ भन्नुभएको थियो त्यो अन्तर्वार्तामा, नेपाली गीत गाएर सुरु गर्नु।
जे होस् अब अहिलेको बच्चाहरू त्यही त हो नि, अलिकति फ्युजनतिर लाग्छन् होइन, वेस्टर्नतिर अलिकति बढी चाहिँ त्यस्तै त्यस्तै सङ्गीतहरू सुन्छ।
हजुर हजुर,
जे होस् मेरो धारलाई समातेकोमा म अत्यन्तै खुसी छु।
ओके
अब यसलाई निरन्तरता चाहिँ दिनु पर्यो होइन।
ओके, हजुर।
हजुर,
एक समयमा अलिकति अस्वस्थ हुनुहुन्थ्यो दिदी, त्यो बेला धेरै समाचारहरू पनि बन्यो तपाईँको विषयमा होइन, बिरामी हुनुभयो भनेर धेरैले स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। कति समय आराम गर्नु पर्यो तपाईँलाई अनि कस्तो छ त्यो स्वास्थ्य स्थिति चाहिँ?
गरेँ नि एक वर्ष त।
एक वर्ष है गीतै गाउनु भएन एक वर्ष?
गरेँ। गीत त अब जे होस् 6 महिनामा गाएँ, प्रोग्रामहरू त एक वर्षै ग्याप भयो।
हजुर, है भनेको तपाईँलाई त एकदमै घाटा भयो त्यो समय बिरामी।
हजुर, एकदमै एकदमै घाटा भयो। अब अहिले झन् फाइदा हुने बेला
घाटा भयो,
अहिले झन् ठुलो घाटा भएको छ कोरोनाले।
बल्ल बल्ल निको भएर उठेको टिका पुनलाई फेरि कोरोनाले घाटा भयो।
कोरोनाले फेरि सुतायो।
ओके, अब यिनीसँग थोरै कुराकानी गर्छु। तपाईँको पहिलो गीत यो कभर गीतको रूपमा आयो होइन, र त्यो पनि अरूको गीतमा आवाज दिनुभयो, कस्तो भइरहेछ, प्रतिक्रिया कस्तो आइरहेछ?
अब राम्रै आइरहेछ। हजुर,
मम्मी जस्तै गीत गाउनु होला भनेर धेरैले सोध्नु भएको थियो। अब दोहोरी गायिका बन्लिन् एन्नी भनेर पनि कतिपय कमेन्टहरू आएको थियो कि तपाईँको त्यो पहिलो अन्तर्वार्तामा होइन, तर तपाईँको त पहिलो गीत नै अलिकति फ्युजन टाइपले अर्कै खालको गीत आयो। दोहोरी गाउन चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
त्यो खासै त छैन, त्यो सक्दा नै सक्दैन मेन त गाउन, अनि त्यही भएर
कति गाह्रो होला मम्मीले गाएको भन्ने हुन्छ?
एकदमै गाह्रो हुन्छ नि यस्तो गीत गाउन।
तर धेरैले भन्छन् टिका दिदी, अब भान्जीले भने जस्तो गाह्रो छ गीत गाउन भन्नुभयो होइन, तर अधिकांशले भन्छ नि दोहोरी गाउन चाहिँ झन् सजिलो हो, एकदम टिपिकल हुन्छ, के नै घुमाउनु पर्छ र भन्छ नि, हो?
होइन नि, अब लोकगीत दोहोरी जस्तो त कहाँ अब आधुनिक त अब त्यो अब आधुनिकको आफ्नो एउटा चाहिँ भनौँ अब त्यो शास्त्रीय उनीहरूको त्यो चाहिँ फरक हुन्छ होइन, गाउने शैली नै फरक, त्यो बाँधिएर सूत्रमा बाँधिएर गाए जस्तो हुन्छ होइन।
शास्त्रीय हुन्छ होइन,
अब प्रायः लोकगीतहरू गाउनेहरू चाहिँ अब नेचुरल अब गड गिफ्ट होइन, अब त्यसमा चाहिँ सङ्गीत सिकेर चाहिँ सिक्न चाहिँ पर्छ नै, ताल सुरको बारेमा त थाहा पाउनु पर्यो होइन।
त्यो सङ्गीत सिकेर हुने केही छैन। हजुर हजुर,
जे होस् चाहिँ आधुनिक अरू गीत गाउनभन्दा लोकगीतहरू गाउनु धेरै गाह्रो छ।
गाह्रो है।
हजुर।
तर मान्छेहरूको त्यो उदाहरण चाहिँ गलत हो भनेर यहाँलाई पुष्टि भयो जस्तो भान्जीले भने।
होइन, त्यो अब भन्नलाई त अब हामीले अब आधुनिक पपहरू गाउन सजिलो छ, जति सुन्दाखेरि तपाईँलाई पनि थाहा छ नि त होइन। अब भिटेनकै कति गीतहरू ए भन त भन भन ए यस्तो हो कि होइन भन्छ, अब त्यस्तोको लागि गीतको रूपलाई होइन, अब त्यो त सजिलो छ नि त। अब त्यो भन्नलाई त मेरै बाबुले पनि कति गाउँछन् होइन, तर हामीले जस्तो त्यो जसरी अब चाहिँ घुमाएर गाउनुपर्ने गीतहरू छ, मौलिकता गीतहरू होइन, कल्चरल गीतहरू एकदम गाह्रो छ त्यो चाहिँ।
ओके, छोरी आमाभन्दा अलिकति ठुली हुनुहुँदो रहेछ
अलिकति होइन, धेरै छ।
हाइटीमा होइन?
हजुर धेरै छ। अब आमा जस्तो भयो भने त यो अवस्थामा होइन अब खतम।
हजुर, आमा कुप्री भएको हो कि यो डल्ली भएको हो?
होइन ठिकै छ, आमा पनि धेरै अब होची त होइन, 5 फुट त छु।
हजुर,
अब नानु चाहिँ अहिले 5'3" पुगेका छन्।
ए ओके, बच्चा अरू कोही हुनुहुन्छ कि एउटा छोरी मात्र?
बाबु छन् नि, बाबु अहिले 11 11 12मा लागिसके।
बाबु कति वर्ष? ए भनेको ए अब यसपालिको एसी त भान्जीको क्यान्सल भयो, अब के छ प्लानिङ? अब 11मा त सिधै जान पाउनुभयो होइन?
केही छैन प्लानिङ त अब।
पढाइ केमा केमा चाहिँ एकदम रुचि छ त?
स्टाफ नर्समा मेरो चाहिँ। हजुर।
मम्मीको उपचार गर्नु अब अलिक खर्च भइरहेछ होइन,
घरमै।
घरमै डाक्टर भयो। अब गायिका त तपाईँको यो एकदमै मम्मीको जस्तो इन्ट्रेस्टिङ त होइन रहेछ तपाईँको होइन?
हजुर, त्यो अब
पछि के हुन्छ भन्ने हो?
हजुर,
ओके, जस्तो तपाईँले यो भनिरहँदा अलिकति मलाई खुलेर यही कुरा गरौँ पढाइको जस्तो लाग्यो। तपाईँको पढाइ चाहिँ कस्तो छ, कस्तो थियो भनौँ न? एसईमा कति जति चाहिँ ग्रेड ल्याउँला जस्तो महसुस भएको थियो, ठ्याक्कै तपाईँ क्यान्सल भयो पनि
ए प्लस कि त ए ल्याउने चाहिँ त्यो भइरहेको थियो हुन्छ नि, खुबी थियो।
खुबै थियो है। पढाइ जहिले पनि ए प्लसै हो क्लासमा?
बी प्लससम्म त आउँछ, ए प्लस
है बी होइन? ओके, बी चाहिँ आउँदैन?
बी चाहिँ आउँदैन।
ए प्रायः ए प्लस एमै बी प्लस हुने रहेछ होइन? भनेको छोरीको पढाइ पनि राम्रो रहेछ दिदी। जस्तो पढाउनका लागि त एउटा सङ्घर्ष त हुन्छ नै। तपाईँ काठमाडौँ बसेकै लगभग 2 दशक भइसक्यो, यो 3 दशकको हाराहारीमा तपाईँको गीत सङ्गीतको यात्रा अगाडि बढिरहेछ। यो हिसाबले थोरै महसुस गर्नु न, छोरीको पढाइ त्यही ठाउँ सुर्खेतमा भएको भए या तपाईँ सुर्खेतमै हुनुभएको भए आज के हुन्थ्यो होला?
त्यो एउटा इन्भाइरोमेन्ट नै ठुलो कुरा हो होइन, र ठाउँले पनि धेरै फरक पार्छ। हामी गाउँमा बस्दाखेरिमा 100वटा कुरा सोच्छौँ भने यो काठमाडौँ सहरमा आएपछि हामीले हजार बाटो देख्छौँ, हजारवटा कुरा सोच्नुपर्ने हुन्छ होइन। र अब ठ्याक्कै अब नानीले अहिले एससी दिनुपर्ने होइन, अब मेरो पनि ठ्याक्कै एससी दिएकै सालमा बिहे भएको हो कि
एसएलसी थियो होला।
त्यही बेला एसएलसी ठ्याक्कै।
हजुर
अब जे होस् अब गाउँमा भएको भए त अब बच्चाहरू त्यति अब भनौँ यहाँको जस्तो राम्रो अब खास त अब म नै यो ठाउँमा नभएको भए अब त्यो चाहिँ अब के हुन्थ्यो होइन, अब त्यस्तै खाले विद्यालय हुन्थ्यो होला, त्यस्तै खाले शिक्षा पाठन पठन हुन्थ्यो होला होइन, लाउने खाने त्यस्तै खाले हुन्थ्यो होला।
हजुर हजुर
अब
ओके दिदी, तपाईँले यो भन्दाखेरि ठ्याक्कै म त्यो समय थोरै समातिहाल्छु। अब भान्जीको त्यो उमेरमा तपाईँको विवाह भइसकेको थियो यसरी भनौँ होइन। अब त्यो समयमा पनि पढ्न पाउने व्यक्तिभित्र हुनुहुँदो रहेछ। धेरै महिलाहरू लगभग लगभग पढ्न नपाउनेमै अवस्था हुनुहुन्थ्यो भनौँ न। आजभन्दा 20 वर्ष अगाडिकै कुरा हो यो होइन। 20 वर्ष अगाडि तपाईँ मजाले एससी दिएर चाहिँ आउनु भएको थियो, एसएलसी दिएर, त्यो बेलाको एसएलसी थियो होइन। भागी विवाह थियो या माघी विवाह?
मेरो चाहिँ मागेरै हो।
माघी भनेको गाउँकै चाहिँ सँगसँगै नजिकै थियो उहाँको?
हजुर, मागेरै। होइन होइन, मेरो घर त दाङ हो।
ए, दाङमा विवाह भयो।
हजुर, दाङमा विवाह भएको। अनि चाहिँ मेरो श्रीमान जबको सिलसिलामा सुर्खेत हुनुहुन्थ्यो कार्यरत, सशस्त्र प्रहरी हो।
हजुर, के केमा जागिरी हुनुहुन्थ्यो? ओहो, भनेपछि तपाईँको त्यो बेलामा अलिकति यो प्रहरीसँग बिहे गर्नुहुन्न भन्ने पनि त प्रचलन थियो नि त।
नै हो, मेरो बाबा हुन्जेल त होइन, बाबाले त त्यस्तो पुलिस अब भनौँ न आर्मी पुलिसहरूसँग जाने नै होइन, पहिला आफ्नो खुट्टामा उभिने अनि बिहा गर्ने, अनि बिहे गर्नै पर्छ भन्ने छैन, पढ्न चाहिँ पढ्नुपर्छ भन्ने हुन्थ्यो। मेरो घरमा चाहिँ अब स्कुल पनि नजिकै होइन, त्यस्तो शिक्षालाई चाहिँ केही बाधा गरेको थिएन।
ओके, भनेको पढाइलाई पनि अगाडि बढाएर आउनु भएको थियो। त्यति बेला तत्कालीन माओवादी द्वन्द्वकाल पनि थियो होइन?
थियो एकदमै, हजुर एकदमै।
कतिको डर थियो त्यो बेला?
कति डर थियो नि, अब अहिले नभनौँ होइन।
श्रीमान यता लडाइँमा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो हजुर, नानु पेटमा थियो त्यति बेला, एकदम ठुलै भिडन्तमा नि पर्नु भएको थियो मेरो श्रीमान।
ओहो, हजुर
अनि त्यहाँदेखि चाहिँ अब जे होस् एउटा भनौँ अब मानवताको एउटा भावना हुन्छ नि त होइन।
हजुर
अनि र अब मेरो घर परिवार, मेरो माइतीतिरको पनि थुप्रैजना माओवादीमा हुनुहुन्थ्यो आफन्तहरू, कहिले त भेट पनि हुन्थ्यो।
हजुर
अब ज्वाइँ भेना भन्ने होइन, आफ्नै रिलेटिभ होइन।
हजुर हजुर, दुश्मन होइन, जहीँ भेट्यो भने पनि ठोक्ला होइन।
त्यति बेला चाहिँ अब दोषमा नै धन्नै हो नचिनेर। अब मेरो होइन, मेरो दाइ जानुभएको थियो नाता पर्ने, अनि उहाँले पनि अब जे होस् नचिनेर अब राति मेरो श्रीमान पनि अब मेरो माइतीतिर एयरपोर्ट जुन उहाँको ड्युटी गर्ने ठाउँ थियो नजिकै, यस्तै बाटोवारी बाटोपारी।
हजुर हजुर,
अनि राति आउँदा ठ्याक्क दाइ पनि आउने पालो, मेरो बुढो पनि आउने पालो भएछ। अनि मैले ढोका खोलेर हेरेँ, अनि पछि सबै अब चिन्दै आउनु भित्र भने, अनि त्यसरी चिनजान भयो। त्यसो नत्र केही न केही हुन्थ्यो, मैले ढोका मात्रै नखोलेको भए सायद केही हुन्थ्यो, किनभने चिनेकै थिएन नि त होइन।
भनेको नत्र त्यो बेलामा के गरी चिनजान नभएको भए हो है। त्यो बेलाको त्यो सम्झना आयो भने त कस्तो क्षेत्र।
हजुर मेरो फेरि कस्तो भने अलिक खोलाकोतिर घर होइन, अनि त्यहाँ चाहिँ अब त्यति बेला माओवादीहरूलाई नि धेरै भनौँ चाहिँ सहयोग गरियो। अब आउने अब खाना बनाउनुहोस् भन्ने होइन, त्यो त सबैले भोगेकै कुरा हो।
हजुर हजुर,
अनि फेरि अब आइरहने कि घरमा, यता फेरि सशस्त्र प्रहरीहरू फेरि आइरहने होइन, अब कोही छ कि छैन भन्ने, अब त्यस्तो त कसैले गर्नु भएन, कुनै कुनै बेलामा आउनुहुन्थ्यो, किन भन्दा बजारमै हो नि त, डर त हुन्थ्यो।
जस डरको बिचमा पनि तपाईँको जिन्दगी सहजतामा बदलियो भनौँ।
एकदम म त एक दिन त यस्तो हार्ट एट्याक हुने चाहिँ भएको थिएँ, सास मान्छे कि कसरी मर्छ हार्ट एट्याक हुँदा, त्यो अनुभव पनि भयो कि त्यो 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 बेलाको समयले होइन। ठ्याक्क भर्खरै पुलिसहरू उ गरेर गएको, फेरि ठ्याक्कै माओवादी आउनुभएको। म त फेरि अब फर्केर कतिपय त आउँछन् होइन, अब आयो अब सक्यो भनेर अब घरमा फेरि अब म दाइ र आमा मात्रै थियौँ।
हजुर,
अनि एकदम डर लागेर म त ओहो त्यति बेला त कति सेकेन्ड त बेहोसै भएँ, आमाले पानी हालेर बिउजाएर, अहिले सम्झिने भने कस्तो हुन्छ भने होइन।
भनेको त्यो स्थितिबाट होइन, त्यो स्थितिबाट आज टिका पुन आउनु भएको छ। आज हुन त त्यो स्थिति छैन, त्यो स्थिति नआओस् पनि फेरि दोहोऱ्याएर होइन, हामी त्यस्तो अवस्थाबाट गुज्रेको र आज चाहिँ सब चिजबाट हामी खुसी भएका छौँ होइन। तर म यो अझै रमाइलो प्रसङ्गतर्फ लाग्छु। भिनाजुले कुन समयमा चाहिँ तपाईँलाई सपोर्ट गर्नुभयो गीत सङ्गीतमा प्रवेश हो भनेर?
होइन, पहिले पनि म चाहिँ खास भिनाजु चाहिँ अब म प्रति आकर्षक हुनुभएको चाहिँ नारी दिवस थियो होइन।
हजुर
अनि उहाँ चाहिँ अब ड्युटीमा जानुभएको, अनि खुल्ला मञ्च सायद भाइ पनि कार्यक्रममा जानुभएको छ सुर्खेत महोत्सव, अधिकांश महोत्सव हुने ठाउँ नै हो त्यो घन्टाघरको जुन ग्राउन्ड छ।
हजुर हजुर, अगाडि हजुर
अनि ग्राउन्डमा चाहिँ त्यहाँ चाहिँ ठुलो चाहिँ नारी दिवस मनाइन्थ्यो। अनि म चाहिँ नेवार स्कुलबाट भाग लिन गएको थिएँ लोकगीतमा।
हजुर
अनि त्यति बेला चाहिँ मैले चोली भिज्यो दिनैभरि भन्ने गीत गाएको थिएँ, सबैजना रुनु भएको थियो कि, अनि मेरो श्रीमान पनि रुनु भएछ कि आमालाई सम्झेर होइन। मेरो दाङमा फेरि अलिक गाउँमै छ घर होइन, अब आमासँग भेट्न भएको त्यो अवस्था होइन त्यो। अनि पछि कहाँको हो यो बहिनी यसो यसो अब खोज तलास गर्नेला, अनि त्यसरी चिनजान भएको। अनि पहिल्यैदेखि नै सपोर्ट गर्नुहुन्थ्यो मलाई चाहिँ अगाडि नै।
ए भनेको विवाह अगाडि पनि तपाईँहरूको प्रेम बस्यो त्यसमा?
हजुर हजुर, मैले विवाह गर्दाखेरि नै भनेको, मैले चाहिँ मलाई यो फिल्डमा सपोर्ट गर्ने साथ दिने भए मात्र चाहिँ अब हुन्छ, होइन भने चाहिँ हुँदैन भनेको।
ओके, अब तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ मम्मी गायिका हुँदाखेरि सर्वत्र सबैले चिन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? स्कुलतिर जाँदाखेरि पनि साथीभाइले त कुरा गर्ला नि,
गर्छ एकदमै हजुर।
मम्मीको गीत कतिको सुनेको हुन्छन् साथीहरूले?
अब अहिलेको उस जेनेरेसनमा त कसैले सुन्दैन, त्यही पनि अब यस्तो अब यो डान्सवाला गीतहरू चाहिँ धेरै सुन्छ।
मम्मीको कुन गीत सुने हुन्छ बढी जति यसो अलि बढी स्कुलकोतिर कुरा हुँदा चाहिँ
यो सुर्खेत बुलबुले ताला चाहिँ धेरै सुन्छ सबैले।
होइन? त्यो गीतले त अहिले पनि सुर्खेत गयो भने सायद त्यो गीतमा ननाच्ने कोही हुन्न र अहिले भनौँ न प्रायः टिकटकमा पनि अझै पनि त्यो गीतको चर्चा हुन्छ होइन दिदी?
हजुर हजुर
तपाईँको त तिजको गीतहरू पनि अधिकांश एकदमै मौलिक हुन्छ। हरिदाईले सिर्जना गर्नुभएका गीतहरू सायद रोजिहाल्यो भने तपाईँ अनि पूर्णकलाजी अनि देवी दिदीलाई पनि त रोज्नुहुन्छ होइन? तपाईँ देवी दिदी पूर्णकला दिदी बाहेकका चाहिँ मैले देखेको छैन अधिकांश। एउटा मौलिक गीत गाउनेमा पनि तपाईँलाई धेरैले लिनुहुन्छ, त्यसले गर्दाखेरि पनि छिट्टो चाहिँ तपाईँलाई अर्को रूपबाट जस्तो नानीले भने जस्तो यो युवा पुस्ताका युवा पिँढीका व्यक्तिहरूलाई चाहिँ चिन्न नसकेको भने
हजुर, त्यो पनि हुनसक्छ। अब मेरो पहिला सलल बगेको भेरी नदी, अब म ताप्लेजुङ जाँदाखेरि पनि त्यो ताप्लेजुङको बच्चाहरूले डान्स गरिरहेको थियो, तर म आफै स्वयं जाँदा मलाई चिन्नु भएन होइन। र यो कल्चरल गीत त्यस्तै हो, गीतहरू जीवन्त हुन्छ होइन, कलाकारहरू जहिले पनि पछाडि हुन्छ। र तर मलाई त्यसमा चाहिँ दुःख छैन होइन, खुसी नै छु। किनभने मैले धेरै हजुर मैले गाएका धेरै कल्चरल गीत जीवन्त बाँचिरहने, म मरेर गए पनि बाँचिरहने गीतहरू पाएको छु होइन।
तपाईँका गीतहरूमा नाच्छन् होइन?
यति बेला सर्जकहरू सम्पूर्णलाई चाहिँ सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु।
भान्जीलाई मम्मीको एउटा मनपर्ने गीत कुन हो? अलि धेरै मम्मीले पनि गाइराख्ने घरमा बस्दाखेरि पनि यसो गुन्गुना।
त्यो एउटा सिमसिम पानी भन्ने छ, पहिल्यै 10 वर्ष अगाडिको गीत हो त्यो चाहिँ।
दिदी गाइदिनुहोस् न छोरीको लागि।
छोरीले गाउँछन् त्यो गीत चाहिँ, गाइदेऊ न।
होइन, तपाईँ गाउनु न यो गीत त।
ओके ओके, गाउनु न त ल, तपाईँको आवाजबाट पनि सुने।
त्यो तिमीले गाउने जस्तो प्याटर्नको छ
ओके
सक्दिनँ नि त, यो गीत अलि हाईमा छ कि गाह्रो हुन्छ।
त्यो चाहिँ। ल
तपाईँ गाउनु न।
ओके, दिदीले गाइदिँदा नि हुन्छ।
हजुर, त्यति बेला चाहिँ यो लोक पप गीतहरू बेसी चलेको थियो। सिम सिम पानी सातै रङ्गे उनकै यादले लाग्दैन निन्द्रा भिज्यो शिरको सिरानी, उनकै मुहार छलछली छाती चिरी हेरे नि। यो गीत थियो हजुर।
वाह, मिठो रहेछ त्यो बेलाको चाहिँ लोकपप।
यो चाहिँ लोकपप हजुर, यो पुरै ड्रम अब हजुरको गिटारहरूमा मात्रै छ।
ओके, अब तपाईँलाई चाहिँ मम्मीको कुन गीत गाउन आउँछ? एउटा गीत त गाउनै पर्छ आज।
मलाई
तपाईँलाई कतिको लोक फ्युजनमा चाहिँ कतिको मिठो सुनिँदो रहेछ आवाज, हामी त्यो पनि महसुस गरौँ होइन दिदी?
हो नि हो नि हो नि, एकदमै होइन। उसलाई मैले घरमा पनि अभ्यास गर भन्छु, मेरो गीतहरू गुनगुनाऊ भन्छु।
हजुर,
अब
जस्तो नारायण दाईकै स्टुडियोमा गएर उनले त्यहाँ गीत गाइरहँदाखेरि दाईले कहिलेकाहीँ मूल्याङ्कन त गर्नुभयो होला नि, अब नानीको भविष्य यस्तो छ भन्ने तरिकाले नारायण रायमाझी दाईले के भन्नुभएको छ?
हजुर, दाइले अस्ति मैले हरेक कुराहरू नयाँ नयाँ उहरू चाहिँ दाइसँग नै सल्लाह लिने गर्छु, किन भन्दा बसाइ पनि नजिकै छ होइन। अनि र स्टुडियो जाने क्रममा दाजु भान्जीको गीत एकचोटि सुनिदिनुहोस् न, कभर गरेका छन् भनेको, उहाँले चाहिँ दुईपटक दोहोऱ्याएर सुन्नुभयो होइन, आवाज एक्स्ट्रा छ, राम्रो छ, अनि भान्जी ल केही गर्नुपर्छ भन्नुभयो। अब आफ्नै स्टुडियोमा अब त्यसरी अब छायाङ्कन गर्न दिनुभयो होइन।
हजुर,
अनि अब सबै दाइकै सहयोग भन्दा पनि हुन्छ, दाइले एकदमै ठुलो मलाई चाहिँ धेरै हेल्प गर्नुभएको छ।
ओके
म चाहिँ दाइको ऋणी छु एकदमै। हजुर
अहिले त तपाईँले असारे गीत पनि गाउनु भएको छ। अहिले त्यो आज यो असारको महिना सुरुवात हुँदै गर्दा त्यो गीत अहिले एकैछिनपछि गाउनुपर्छ।
हजुर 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 हस् हस्।
त्योभन्दा अगाडि मम्मीको एउटा गीत तपाईँले गाउनै पर्छ है।
मलाई अरू भन्दा कौडा चाहिँ आउँछ मम्मीको, त्यो उ के
उसले चाहिँ मौलिकतामा कौडा गीतहरू बेसी रुचाउँछन्।
झिल्के भेना भो पछि पछि नलाग, यो मेरो लड्की जोबाना देखेर झलक्क, झिल्के भेना भो पछि पछि नलाग, झिल्के भेना भो पछि पछि नलाग, यो मेरो लड्की जोबाना देखेर झलक्क, झिल्के भेना भो पछि पछि नलाग, झिल्के भेना भो पछि पछि नलाग।
मिठो गाउनु हुँदो रहेछ नि त होइन? त्यो आवाज पनि ठ्याक्क लोकतिर जाला जाला जस्तो छ नि।
मिठो गाउँछ। हजुर त्यही त, उसले चाहिँ अलि बेसी कल्चरल गीतहरू सुन्छ, लोकदोहोरीहरूभन्दा पनि अलिकति।
हजुर, फेरि तपाईँहरूकोतिर चाहिँ अलिक बढी कल्चरल गीतहरू पनि चल्ने भएको
हजुर हजुर एकदमै मौलिकतालाई अलिकति उ गर्छन्, सुनिरहेको छन्।
हजुर।
अब त्यो मेला महोत्सव जाँदाखेरि पनि अब चाडपर्वमा नि अब यस्तै गीतहरू मात्रै बज्छ नि त, यसैमा नाच्छन् अनि त्यही दिमागमा बसेको हुन्छ त्यही।
तर यो हिसाबले पनि त एउटा मौलिकता चाहिँ नहट्ला जस्तो लाग्छ होला नि त कहिलेकाहीँ होइन?
हजुर हट्नु त हट्दैन, त्यो त भनाइमा फरक हो होइन, तर मौलिकता भन्ने कुरा कहिले हट्छ र, न कसैले हटाउन नि सक्दैन होइन। यो त मौलिकता भन्ने कुरा त बाँचिरहने चिज हो होइन। आज मैले अहिले मौलिकताप्रति मैले गीतहरू गाइरहेको छु, त्यस्तै अर्को गायक गायिका आउनुहुन्छ होइन, सिर्जना भइरहेको छ। यो चाहिँ कहिले पनि मर्दैन मौलिकता भन्ने कुरा।
अब दिदीले तपाईँको एउटा चिनारी हुनसक्छ सायद, मेरो सोचाइमा चाहिँ, मेरो बुझाइमा तपाईँको लागि त्यो गीत नै चिनारी थियो जस्तो लाग्छ होइन? अलि व्यावसायिक रूपमा चाहिँ सफल भएको गीत होइन? क्षितिज पारी उनको बस्तीमा थियो कि त्योभन्दा अगाडि कुनै थियो दिदी?
जे होस् व्यवसायी रूपमा त यही गीतले चिनायो, रेकर्डिङहरूमा व्यस्त गरायो।
हजुर हजुर,
लालुपाते फुल छैन रुख मात्रै पनि सँगसँगै हो यो क्षितिज पारी।
एकैचोटि आइदियो होइन लालुपाते?
हजुर हजुर लालुपाते र क्षितिज पारी सँगसँगै, ऊ चाहिँ नाच्ने बिटको, यो चाहिँ स्लो अब चाहिँ सँगसँगै हो।
हजुर हजुर,
चाहिँ लालुपातेले चाहिँ स्टेजको लागि कभर गर्यो होइन।
छुट्ने कुरा नगर त्योभन्दा अगाडि हो?
धेरै पछि हो यो त। हजुर छुट्ने कुरा त लगभग 1.5-2 वर्ष पछाडि हो क्षितिज पारी।
हजुर, तपाईँको त्यो समयमा यसो याद गर्नु नि दिदी, मलाई त लाग्छ अब हामी त रेडियो सुन्ने हुन्थ्यौँ, त्यो श्रोता थियौँ। म त भर्खर 9 कक्षा पढ्थेँ त्यो क्षितिज पारी आउँदाखेरि, म 9 कक्षा पढ्दाखेरि पनि बच्चै थिएँ।
बच्चै
अनि त्यो बेला गीत आउँदाखेरि हाम्रोतिर चाहिँ अब गाउँमा चाहिँ लगभग तपाईँको गीत मात्र बज्थ्यो। रेडियोमा पनि अब त्यो 1 घन्टाको प्रस्तुतिमा चाहिँ अधिकांश टिका पुन मात्र हुन्थ्यो, क्षितिज पारी मात्र थिएन नि त। त्यो बेला त सबै गीत तपाईँको मात्रै आउँथ्यो।
हजुर हजुर धेरै गीतहरू त्यति बेला चाहिँ रामजी खाँडसँग चाहिँ सहकार्य धेरै, हामी दुइटाको स्वर एकदमै खोज्ने पनि थिएँ कि, जस्तै म बाहिर स्टेज प्रोग्राममा बाहिर गएको छु भने रामजीको भोकल हालेर होइन, उहाँ दाइको भोकल हालेर राखिराख्थेँ, कुर्थेँ होइन।
हजुर हजुर,
अनि मैले गाएँ भने उहाँलाई कुर्थेँ। चाहिँ त्यो बेलाको ट्रेन्ड चाहिँ छुट्टै थियो त्यति बेला धेरै गीत।
टेलिभिजन हेऱ्यो भने तपाईँहरूको मात्र अनुहार देखिन्थ्यो होइन?
हजुर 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 त्यति बेला चाहिँ त्यो सिआरबिटी पिआरबिटीको थियो त्यति बेला जमाना होइन।
फोटो पनि राख्ने प्रचलन थियो कि त्यो बेलासम्म? हजुर,
जे होस् राम्रै त्यति बेला चाहिँ जे होस् राम्रै भएको थियो।
हामी त टिका पुनलाई भेट्न पायो भने त भगवान् भेटे जस्तो लाग्थ्यो कि। त्यो क्यासेट सिडीहरूमा पनि त्यो चक्का आउँथ्यो होइन, त्यो बेलामा टक्क चक्का किन्दाखेरि तपाईँको फोटो यता, रामजी खाँडको फोटो यता, किरण बाबु पुनको फोटो होइन।
हजुर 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 हजुर
त्यो कहिलेकाहीँ झझल्को आउँदैन तपाईँसँग नि होला नि त्यो क्यासेट सिडी?
छ, मैले त राखेको छु।
हजुर,
हजुर माया लाग्दो रहेछ जे भए पनि होइन।
है।
अलिकति अभाव चाहिँ अब अहिले त्यसको नभए पनि होइन
तर कता कता त्यो ठिक जस्तो लाग्दैन,
लाग्छ नि। त्योमा चाहिँ एकदमै कलाकारहरू मर्थेन कि, किनभने रोयल्टी हजुरको अब कसैले ठग्न पनि नठग्ने, आफ्नै सिग्नेचरको आधारमा हुन्थ्यो।
फिक्स अब सिग्नेचरको आधारमा आउने होइन।
अनि त्यति बेला चाहिँ एकदम सजिलो थियो कलाकारलाई चाहिँ, जे होस् लगानी गरे सम्म चाहिँ डुब्थेन कि कलाकारहरूलाई चाहिँ।
अहिले चाहिँ 90% डुबेको छ होइन,
अहिले चाहिँ अब धेरै धेरै
कहीँ कतै आकल झुकल मात्र चलेका छन्।
धेरै त अब जे होस् घाटै छ यो क्षेत्रमा होइन। अहिले लगानी गरेर अब तपाईँको फेरि भिजुअल पनि कति महँगो महँगो गर्ने समय आइसक्यो हेर्नुहोस् होइन, त्यो भएर गाह्रो छ अबको चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ।
हजुर, ओके। मम्मीको यो कुरा सुन्दा कस्तो कस्तो अचम्म लाग्दैन?
लाग्दैन मलाई त।
किन सुनिराखेको छ क्या घरमा होइन, भनिराख्नुहुन्छ यस्तो यस्तो गरेर आएको हो म त, हेर यस्तो जानुपर्छ भनेर सिकाउनुहुन्छ मम्मीले।
हजुर हजुर एकदमै।
तपाईँलाई त लाग्ला नि अब त मेरो लागि घरमै हुनुहुन्छ, पाठशाला घरमै छ, गुरु मेरो घरमै हुनुहुन्छ, मलाई चाहिँ त्यति गाह्रो छैन भन्ने त होला नि, किनभने मम्मीले राम्रोसँग सङ्गीतको ज्ञान प्राप्त गर्नुभएको गायिकाको रूपमा हुनुहुन्छ। उहाँमा एउटा स्वर मात्र भगवान्ले दिएको छैन, कलाहरू पनि भगवान्ले दिएको छ, हार्मोनियम पनि आफै बजाउनुहुन्छ, सबै कुराहरू सायद सङ्गीतमा पनि पूर्णता प्राप्त भएको हुनुहुन्छ। त्यो कुराले चाहिँ कता कता अब चाहिँ म बाहिर गएर सिक्नुपर्छ भन्ने छैन, घरमै सिक्छु भन्ने त होला नि। के सिकिरहनु भएको छ घरमा?
हजुर लाग्छ। छैन, घरमा पनि सिकेको छैन, अब चाहिँ सिक्ने हो।
अवश्य।
एसई पछि अब लिने भनेको थियो। अनि
हजुर, ओके। तपाईँले गाउनुभएको गीत थोरै गाइदिनुहोस् न, कसको शब्द सङ्गीत थियो?
लिरिक्स चाहिँ गुन्जन खनालको हो, अनि कम्पोज चाहिँ चेतन राज कार्कीले गर्नुभएको, अनि ओरिजिनल सिङ्गर चाहिँ दीक्षिता कार्की।
ओके, तपाईँ जस्तै हुनुहुन्छ दीक्षिता है, लगभग अनुहार पनि मिल्छ क्या दीक्षितासँग?
खै थाहा भएन।
आवाज चाहिँ मिल्छ?
आवाज अलिअलि भनौँ न।
अलिअलि मिल्छ। ओके, गाइदिनुहोस् न गीत।
आकाशै रङ के हो सपनाहरूले बतासै बनेर आएछन् खुसी नि, पल पलै राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी, यो पलमा तिमी र म मात्र हुने है हुने त्यो वर्तमान भविष्य के सोच्ने, अङ्गालो तिम्रो नै समयको परिति, मायाका दुई चरी मायामा दुई चरी, तिमी र म, तिमी र म, तिमी र म।
ओके, यो त उनको लागि कभर गीत, यो अहिले कभर गीत पनि धेरै आउँछ दिदी होइन, नेचुरल भन्दा पनि कभर चलेको पनि हामीले धेरै सुन्छौँ। फेरि यसको पनि रोयल्टीको फर्मुलाहरू धेरै छ होइन, यो स्वीकृति लिएन भने भोलि लफडा परेको धेरै हामीले सुनेका छौँ। स्वीकृति लिएरै गाउनु लगाइदिनु भयो।
हजुर, मैले चाहिँ फोनै गरेर चेतन राज कार्की सरलाई फोनै गरेर अब नानुले चाहिँ एउटा कभर गरेको थियो सर, के छ त्यो चाहिँ अब गर्दा हुन्छ नि भनेको, उहाँले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभयो।
हजुर, यो भनेको तपाईँहरू बिचको कन्भर्सेसन भएर आएको गीत हो यो, अनि भोलि फेरि टिकाजीलाई अर्को केस।
हजुर हुन्छ भन्नुभयो। हजुर एकदमै एकदमै। होइन, म नै एउटा फेरि कस्तो भने कभर प्राय नगर्दा राम्रो हुन्छ भन्ने मान्छे पनि हुँ म, किनभने स्रष्टा सर्जक भनेको होइन कति लगानी दुःख गरेर गरेको हुन्छ। अहिले चाहिँ अलिकति फ्युजन बाजाहरू हालिदिने होइन मौलिकता गीतलाई, अनि त्यस पछाडि भिडियो पनि अलि फरक तरिकाले गरिदिनु भयो भने अनि अहिलेको दर्शक श्रोताहरू त्यतै ढल्किनुहुन्छ र वास्तविक सर्जक त पीडा हुन्छ नि त होइन, उहाँहरू त पछाडि नै हुन्छ नि त। त्यो भएको भएर मैले चाहिँ उहाँलाई चाहिँ फोन गरेरै, त्यो पनि नानुलाई मैले अब एसी पछाडि चाहिँ नयाँ कम्पोज नै गरेर होइन, कसैको सँगै तिम्रो स्वरलाई सुहाउने खाले कोही कतैबाट म खोज्छु अनि गरिदिन्छु भनेर उसलाई भनेको थिएँ। उहाँ अब उसको रोजाइ चाहिँ अब मैले चाहिँ गाली गर्छ भनेर बिहानै अब होइन यो चाहिँ यसमा चाहिँ खास नानुले कम्पिटिसनमा गाउँदाखेरिमा चाहिँ ट्र्याक गराइदिनु भएको थियो भाइ चाहिँ कृष्ण विक एरेन्ज अहिलेको व्यस्त हुनुहुन्छ होइन, उहाँलाई पनि सम्झिन चाहेँ।
उसको रोजाइ अर्को भयो। हजुर,
र अब स्टुडियो शङ्करा आदरणीय दाजु किरण बाबु पुनको चाहिँ कुमार जुन त्यहाँको अब मिक्सिङ हुनुहुन्छ होइन, चाहिँ भाइले सहयोग गर्नुभएको छ होइन।
किरण दाजु। हजुर,
फोन भएछ मामा भान्जीको, बिहानै गएर 6 बजे 7 बजे रेकर्ड गरेको गीत हो यो।
हजुर,
म घरमै थिएँ, अनि 81 थाहा नभएर।
भनेको तपाईँलाई थाहा नभएर यो लकडाउनभन्दा अगाडि नै रेकर्ड भएको?
हजुर, लकडाउनभन्दा हजुर अगाडि नै होइन, अस्ति भर्खर हो यो।
ए अस्ति भर्खर लकडाउनको बिचमा?
हजुर, यो शुक्रबार रिलिज भयो होइन, यो चाहिँ आइतबार,
अर्को
ए भनेपछि
सोमबार हो कि आइतबार।
आइतबार अथवा सोमबार चाहिँ रेकर्ड।
यो एक हप्ताभित्रमा तयार भएको गीत हो।
हजुर हजुर हजुर।
ओके, जे भए पनि एउटा उनले आँटेको कुरा भने चाहिँ कसैले रोक्न नसकिने रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो होइन?
ऊ चाहिँ अलि त्यस्तै छ, गर्ने भनेको काम गरिहाल्नुपर्छ। त्यो एक कुराले राम्रो पनि छ, अब चाहिँ हतार गर्दा पनि खासै त्यति राम्रो हुँदैन होइन, अलि धैर्य गर्न पनि सिक्नुपर्छ।
त्यो राम्रो पनि त हो नि होइन? हजुर ओके,
जे होस् राम्रै छ, अब उसको रुचि रहेछ भन्ने कुरा मैले पनि त्यो चाहिँ ध्यान दिनुपर्छ होइन। बच्चाहरूको रुचि वास्तवमा भन्दैन क्या अहिलेको बच्चाहरू, हामी जस्तो पहिला खुलेर म त फलाना यसो बन्ने है, म त यसो गर्ने भन्ने थियो।
हजुर
अहिलेको बच्चाहरू त्यसो भन्दैन, भित्रभित्र उनीहरू धेरै कुरामा ट्यालेन्ट हुन्छ होइन, अनि कुन विधालाई समातेको हुन्छ धेरै अभिभावकहरूलाई थाहा पनि नहुन सक्छ।
हजुर हजुर,
त्यो भएको भएर चाहिँ जे होस् सिङ्गिङमा चाहिँ अलि रुचि रहेछ भन्ने चाहिँ मलाई पनि त्यो।
त्यहाँबाट पुष्टि भयो होइन?
हजुर
ओके, अब यो त उनको परिचयका लागि पनि भयो। अब दिदी तपाईँको त्यो गीत यो कार्यक्रममा विशेष गरी अन्तर्वार्तामा त्यो गीत समावेश भएन भने अर्थहीन रहन्छ जस्तो लाग्छ। क्षितिज पारी पनि गाइदिनुहोस्, लालुपातेलाई पनि स्थान दिनुहोस् र सायद यति बेला दुवै गीतका गायकहरूलाई पनि मैले यहाँबाट सम्झेँ, मिलन दाई, त्यसै गरी मिलन दाई नै हुनुहुन्छ होला लालुपातेमा होइन? मिलन दाईलाई पनि एकदम व्यस्त गराएको गीत त्यो थियो। अब रामजी दाई र तपाईँलाई व्यस्त गराएको गीत पनि क्षितिज पारी भइदियो होइन? यो दुवै गीत पालै पालो गाइदिनुहोस्।
हुन्छ, दुवैजनालाई चाहिँ हृदयदेखि सम्मान छ। जुन मेरो चाहिँ यो सङ्घर्षको बेलामा होइन, जुन मेरो स्वरलाई भर मान्नुभयो होइन, रुचाइदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै आभारी छु म चाहिँ, सदा सदा सम्झिरहनेछु। जहिले पनि उच्च सम्मान छ दुवैजनालाई। क्षितिज पारी यहाँहरूको माझमा किरण बाबु पुनको लय शब्दमा। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, क्षितिज मेरो बस्तीमा। हजुर। ललितले पिरतीको जालै हान्न थाले, ललितले पिरतीको जालै हान्न थाले, हो कि होइन तिम्रो माया जुकै जाने खाले, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
ओके, अब यी दुई गीतहरू तपाईँको जीवनको प्रतिनिधि सिर्जना हो।
हजुर।
तपाईँ कतिवटा देश घुम्नुभयो दिदी?
म भयो होला 16-17।
16-17 है।
हजुर।
तपाईँ ती देशहरू घुमिरहँदा होइन याद आउला नि त्यो ठाउँहरूको, जस्तो कतिपय समयमा त्यो ठाउँहरू घुम्दाखेरि नानीकै याद आउला होइन? कतिको गाह्रो हुन्थ्यो जस्तो तपाईँले बच्चा नै थिइनु होला सायद यो गीतहरू चल्दा त होइन?
नानीभन्दा पनि अब नानी त अझै अलि हुर्किसकेकी थिइन्, बाबु सानै थिए होइन, जे होस् दुइटै बच्चा सानै थिए।
हजुर, भनेपछि बच्चाले त्यति धेरै आमाको माया चाहिँ पाएनन् होइन?
पाएको छ।
पछि आएर पाए।
जे होस् भनौँ अब जति सानो छँदा आमाले स्याहार सम्हार गर्नुपर्ने त्यो चाहिँ गरिनँ मैले चाहिँ, किन भन्दा अब यतातिर पनि सङ्घर्ष गरिरहेको थिएँ, पाएको चाहिँ अब एउटा चाहिँ होइन अवसरलाई कसरी मैले नकार्न सक्छु र त्यो भएको हिसाबले बाबुलाई त मैले झन् 18 महिनादेखि नै छोडेको होइन, एकदमै याद आउँथ्यो। जे होस् अब बच्चाहरूको एकदम याद आए पनि अब गीत सङ्गीत गाएपछि सबै दुःख पीडाहरू भुल्थेँ होइन, त्यही गीत नै हुन्थ्यो मेरो साथी होइन।
हजुर,
मेरो
कहिले त्यस्तो हुन्थ्यो जस्तो बाबुलाई घरमा तपाईँ त भर्खरको 18 महिना भनेको त उसलाई स्तनपान गर्ने समय हो होइन, घरमा छोडेर तपाईँ त्यसरी बाहिर जाँदाखेरि ओहो न्यास्रो हुन्छ नि त, आमा के खायो होला के गर्यो होला भन्ने एकदमै न्यास्रो चाहिँ महसुस हुन्छ।
धेरै धेरै कति त रुँदै यात्रा गर्थेँ होइन, अब कति त अब स्टेजमा गीत गायो, स्टेज पछाडि गएर रुन्थेँ होइन। अब जे होस् अहिले त्यो फल चाहिँ पाएको छु होइन, र नै त मेरो छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएको छ होइन, जे भए पनि राम्रो खान पाएको छ, जे होस् यिनीहरूलाई दुःख दिएको छैन, मात्र यिनीहरूको खुसीको लागि गरेको होइन, यिनीहरूको भविष्यको लागि गरेको दुःख हो मैले होइन। र अब यता मेरो श्रीमानले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो बच्चालाई।
ए भनेको घरमा भिनाजुले बच्चा हेर्दैन होइन?
हजुर हजुर, बाउ भएको भएर त्यति अझै के खायो होला कसो गर्यो होला चाहिँ त्यो भन्दा पनि अब आमा खोज्ने हुन्छ नि त होइन, जति नै अरूको लाख र आमाको काख भन्ने त अब एउटा उखानै छ होइन। जे होस् बच्चाहरूले त्यो समय पाएनन् होइन, र अहिले बुझ्दैछन् यिनीहरूले होइन, के को लागि रहेछ मेरो मामु यसरी सधैँ घर छोडेर जाने भन्ने कुरा होइन। अहिले यो लकडाउनमा यसरी बसेको अब एकैछिन निस्किनु हुँदैन, एकदम न्यास्रो माने फोन गर्न थालिसकेका छन्। अहिले त बानी भइसक्यो, अब छोड्न चाहिँ बल्ल अब गाह्रो होला जस्तो छ।
ओके, तपाईँले यो भन्दाखेरि ठ्याक्कै अब त्यो समयमा त तपाईँले नानु आऊ या बाबु आऊ भनेर काखमा बोक्न खोज्दा नि मान्दैन थियो होला।
मान्थ्यो तर खै त्यो मेरो बच्चाहरू चाहिँ अरू जस्तो मैले धेरै कलाकारहरूले पनि भन्नुहुन्छ कि ए मलाई त हेर्दै हेर्दैन मेरो बच्चाले, कस्तो टेन्सन भएको छ भन्थे होइन। तर मेरो बच्चाहरू खै किन म आएँ भने मलाई नछोड्ने फेरि, खै किन हो किन हो।
त्यो खालको एउटा माया सत्प्रेम चाहिँ त्यो बेलादेखि।
हजुर हजुर, मैले चाहिँ त्यो अब एउटा ब्यालेन्स मिलाएको जस्तो पनि लाग्यो होइन। अब म फेरि प्रोग्राममा गएको बेला बाहिर हुन्थेँ, तर काठमाडौँ भएको बेला एकचोटि यिनीहरूलाई छोडेर बाहिर बसिनँ होइन।
अच्छा, त्यो पनि एउटा सफलता भयो।
त्यो पनि एउटा होला। हजुर,
ओके, अब भान्जीको लागि त एउटा सफलताको बाटोहरू खुलिसकेको छ। गायन पेसा त्यति प्रभावशाली नहोला या जे होला भनौँ न, भोलि राम्रो भयो भने त तपाईँको स्थापित बाटो पनि यही हुनसक्छ। केही गरी गायन पेसालाई स्थापित गर्न सकेन भने तपाईँको नर्सिङ पेसा त रहला नै होइन। मम्मीलाई चाहिँ कसरी सुख दिने महसुस गर्नुभएको छ? जस्तो तपाईँको लागि त जीवनको सुखको महसुस त भइहाल्यो, मम्मीले घाँस दाउरा गरेरै पढ्नु परेको थियो भने त्यो तपाईँले पढेन, घरमै बसेर पढ्न पाउनुभयो। मम्मीलाई चाहिँ आमा बाबालाई, अझ बाबा पनि हुनुहुन्छ साथमा, उहाँहरूलाई कसरी सुख दिने महसुस चाहिँ कसरी बनाइदिनुहुन्छ, सुखको अनुभूति कसरी दिनुहुन्छ?
अब त म पनि अब यस्तो सिङ्गिङतिर लागिसकेँ होइन। अब सिङ्गिङतिर लागेपछि अब पछि पछि अब मम्मी जस्तै त पपुलर पनि हुने हो नि त, अनि त्यति बेला अब मम्मीहरू रेस्ट गर्नुहुन्छ अनि म चाहिँ मम्मीहरूलाई त्यो सुखको उ त्यो दिन्छु।
धेरै छन् नि होइन टिका दिदी, अब जस्तो छोरा सन्तानहरू बिस्तारै चर्चित भएको, जस्तो आस्थाजीको बुबा जसरी एकदम पपुलर हुनुहुन्थ्यो त्यस्तै पपुलर आस्थाजी हुनुभयो। हाम्रो सत्यराज स्वरूप राजकै कुरा गर्ने भने उहाँको बुबाको भक्तराज आचार्य हुनुहुन्छ, धेरै हुनुहुन्छ नि परिवारबाट चाहिँ एउटा सन्तानप्रति चाहिँ गएको त्यो एउटा सरस्वतीको वरदान भनौँ न होइन, त्यो सम्भावना छोरीमा देख्नु भएको छ?
मैले देखेको छु, किनभने उसले घरमा हुँदा धेरै गीतहरू मसँग माइकहरू होइन, अब जे होस् सबै कुराहरू म्युजिकको सबै बाजाहरू छ होइन, माइकहरू पनि छ प्र्याक्टिस गर्नलाई होइन।
हजुर,
उसले चाहिँ धेरै दिनभरि घरमा चाहिँ उसले स्कुलबाट आयो भने पनि अब एकछिन होमवर्क गर्ने के के छ आफ्नो भ्याएर ऊ चाहिँ गाउनमै लाग्थ्यो, तर ढोका थुनेर गाउँछ कि होइन, हजुर ढोका थुनेर गाउँछ, तर चाहिँ एकदम गाउनमा सोकिन गर्छ।
त्यो बाथरुम सिङ्गर भन्नु
कुनै कुनै गीतहरू यति मिठो गाउँछ होइन, त्यो मखमली पछौरीले भन्ने यस्तो राम्रो गाउँछ।
हजुर।
अनि त्यो टोन, उसको टोन हुन्छ नि त हो।
ओके, आज गाउनुपर्छ।
अहिले उनीहरू चाहिँ अब सिक्नुपर्छ, त्यही भएर स्वर मात्रै भएर हुँदैन कि टेक्निकहरू पनि बुझ्नु पर्यो होइन। अनि तालको बारेमा सुरको बारेमा पनि जान्न जरुरी छ। अब उसलाई क्लास राख्यो भने मेरो विचारमा लाग्छ मेरो भिडियो चाहिँ धान्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल भान्जीले अब मम्मीको रोजाइमा रहेको मखमली पछ्यौरीले।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हौ कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरो फेरो।
मन त पुरै सुगमतिर ढल्किँदो रहेछ होइन।
हो,
अब यता दोहोरीतिर ल्याउने सम्भावना त गाह्रो हुन्छ,
यता त अब जबरजस्ती गरे नै हुन्न जस्तो लाग्छ मलाई होइन।
गीत बिगार्नै किन पर्छ होइन, तर तपाईँको हातमा छ त्यो पनि।
हजुर, जे होस् मैले त्यही भएर मेरो गीत पनि कहिले कहिले प्र्याक्टिस गराउँछु नानुलाई, तर त्यति इन्ट्रेस्ट दिँदैनन् यिनले होइन।
हजुर हजुर
यस्तो यस्तो फिल्मी गीतहरू अनि अलिकति चाहिँ वेस्टर्न टाइपको गीतहरू चाहिँ त्यतातिर चाहिँ बढी ध्यान गर्छन्।
हजुर
मलाई त मेरै अब चाहिँ विधालाई समातिदिए हुन्थ्यो होइन। यो चाहिँ हाम्रो पछिसम्मलाई रहने नै मौलिकता हो होइन।
हजुर
मौलिकतालाई अँगालिदिएको भए झन् कति खुसी हुन्थे होइन। तर जे होस् चाहिँ अब बिस्तारै बिस्तारै होला, त्यो पनि चेन्ज हुन्छ।
ओके, त्यो त त्यो बिस्तारै अब आफ्नो तरिकाले परिवर्तन हुँदै जान्छ होइन।
हजुर, म फेरि कस्तो भने एउटैलाई मात्रै होइन, गायिका भइसकेपछि चाहे गायक भइसकेपछि जस्तो खाले गीत पनि गाउन सक्ने चाहिँ हुनुपर्छ।
तपाईँले यो भन्दाखेरि
त्यो चाहिँ त्यो सबैभन्दा ठुलो अभ्यास नै हो होइन, प्र्याक्टिस नै ठुलो कुरा हो कि होइन।
हजुर
त्यो भएको भएर चाहिँ त्यो टेक्निक मात्रै थाहा पाउनुपर्छ होइन। स्वर छ भने त अब त्यो टेक्निक थाहा पायो भने हिन्दी गाए पनि भयो होइन, तपाईँको आधुनिक पपहरू गाए भयो, लोकगीत पनि गाए।
आधुनिक
अब अहिले धेरै आधुनिक गीत गाइरहेको होइन, सुगम सङ्गीतमा चलेका गायिकाहरूले कौडा गाउनु भएको छ होइन।
हो त,
त्यही भएर त्यो पनि एउटा टेक्निक हो कि मान्छु उहाँलाई।
बिस्तारै बिस्तारै सिक्दै जानु चाहिँ पर्यो।
हजुर हजुर,
ओके, तपाईँले यो भनिरहँदा बाटोतिर कहिलेकाहीँ भेट्दाखेरि तपाईँहरूलाई दिदीबहिनी भनेको काहीँ त्यस्ता प्रसङ्गहरू छ?
धेरै
नानुले नै भन्छन्।
धेरै छ एकदमै।
हो,
सबैले भन्छ दिदी बहिनी हो भन्छ, आमा छोरी त भन्दै भन्दैन।
भन्दैन? अनि तपाईँलाई कता कता कस्तो नमजा लाग्ला नि, मम्मीसँग हिँडेको छु दिदीबहिनी भन्दा, कि रमाइलो लाग्छ?
अनि रमाइलो लाग्छ त्यस्तो त।
तपाईँले पनि त्यही भनिदिनुहुन्छ, दिदीबहिनी हो भनिदिनुहुन्छ?
अँ, म त त्यही भनिदिन्छु।
गफ पनि त्यस्तै हुन्छ होला दिदी होइन? अब यो आमा छोरी जस्तो गफ हुन्छ र?
जे होस् यो सानैमा बच्चा हुर्काएपछि आफू बराबरको भनौँ न, अहिले चाहिँ हरेक कुरा सेयर गर्दा पनि बुझिदिने भएको छ नि त होइन।
हजुर, त्यसको फाइदा। हजुर
साथी जस्तै हो, हरेक हाम्रा कुराहरू सबै सेयर हुन्छ। साथी एउटा चाहिँ बाहिर खोज्नु जानु पर्दैन, मलाई चाहिँ घरभित्रै पाएको छु मैले होइन।
हजुर हजुर, भनेपछि के गरी भोलि पर्सि अब केही उमेर ढल्किँदै जाँदा अब आमाले जस्तै छिटो त छोरीले विवाह नगर्ला होइन, अब त्यो परिस्थिति त्यस्तै बनाएको थियो, त्यो समय पनि त्यस्तो।
होइन, बिहा गर्नु हुँदैन, पहिला आफ्नो खुट्टामा उभिने होइन। अहिले त फेरि अब के के भन्छन् होइन, अब 20 वर्ष नपुगी त फेरि बाल ऊ लाग्छ नि त होइन।
अनि यताउता के हुन्छ नि, काहीँ ए हल्ला खल्ला सुनिन्छ नि त, छोरीको त योसँग प्रेम बस्या छ अरे भन्ने त्यस्तो हल्ला त सुनिएको छैन होइन?
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
भनेको यो पहिला उनी त पहिलो कुरा त कठोर नै छिन् होइन, त्यस्तो अब डर
हजुर, त्यस्तो ऊबाटै छैन। तर मलाई फेरि डाइरेक्ट प्रस्ताव पनि गर्छन् होइन, मेरो छोरी तपाईँको छोरी चाहिँ होइन म बुहारी बनाउँछु होइन, म तपाईँलाई अब भनौँ उसलाई चाहिँ रुचाउँछु भनेर
म बुहारी बनाउँछु भनेर ए केटाहरूले चाहिँ
केटाले नै छ, धेरै छ।
छन् है।
हजुर,
ए भनेको तपाईँलाई चाहिँ आउँछ त्यो म्यासेजहरू कि उनलाई भन्दा नि तपाईँलाई पहिला म्यासेज,
मलाई चाहिँ पहिला हजुरको छोरी रहेछ होइन, यस्तो यसो भनेर आउँछ कुरा चाहिँ।
अनि तपाईँले के भनिदिनुहुन्छ?
म चाहिँ अहिले त्यो कुरा छोडिदिनुहोस् भन्छु म चाहिँ होइन। म सबभन्दा पहिला चाहिँ अब आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो भविष्य जस्तो ठुलो कुरा केही छैन, विवाह मात्रै ठुलो होइन होइन।
हजुर हजुर,
जुन कुरा हामीले सानैमा बिहा गरेर हामीले जति भोगेको जीवन हो होला।
भोगेको जीवनहरू याद छैन?
अब अहिलेको बच्चाहरूलाई विवाह गर्नुहुन्न है भने अब आफूले चाहिँ विवाह गर्ने हामीलाई चाहिँ नगर्ने भन्छन् पक्कै पनि होइन, त्यो सोच्छन्।
हजुर,
तर त्यो भोगाइ र देखाइमा फरक छ कि होइन।
आफूले भोग्दाको पीडा कस्तो थियो होइन?
हजुर, पीडा चाहिँ धेरै हुन्छ। अब जस्तै अहिले विवाह नगर्दा जाता हिँडे नि भयो होइन, अब आमा बाले चाहिँ पकाएको दिएर खाएको छ, अब उहाँ विवाह गरेर गएपछि त अर्काको घर धान्नु पर्यो, पकाइ थकाइ गर्नु पर्यो होइन। त्यो एउटा कल्चर हो, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, त्यो सिक्नु पनि पर्छ र तत्कालै चाहिँ अब विवाह नगर्दा ठिक भन्छु म चाहिँ।
ओके, तपाईँले त त्यस्तो मम्मीलाई झुक्क्याएर अरू कोहीसँग नजिक त हुनुहुन्न। ओके, हुनु पनि भएन, बल्ल एसएससी दिनुभएको छ, पढाइ पहिला, त्यसपछि जीवनको अर्को यात्रा सके चाहिँ सुरु गरौँला, नत्र जिन्दगी यसरी बित्ला होइन।
छैन त्यस्तो त। हजुर, पहिला
नत्र मम्मीलाई पाल्दा नि भयो अब क्या।
त आफ्नो करियर बनाउनु पऱ्यो, अनि बल्ल त्यस्तो चाहिँ सोच्ने अब।
ओके, अब दिदी मैले यो सङ्घारलाई थोरै बदल्छु, हुन त हामी अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराहरू पनि आए। आज यो समय नै नमिल्ने, विशेष गरी दिदीको समय कति गाह्रो छ त्यो मलाई थाहा छ, यति व्यस्त हुनुहुन्छ र पनि हामीलाई समय दिनुभएको छ, त्यो त हामी भाग्यमानी मान्छौँ नै, किनकि यस्तो समय यो तपाईँ हामीसँग न तपाईँले मलाई विश्वास गर्न मिल्छ न मैले तपाईँलाई विश्वास गर्न मिल्छ होइन।
हजुर एकदमै, एकदमै अहिलेको समयमा।
यो कोरोना भन्ने चाहिँ यस्तो रहेछ कि विश्वास हिँड्ने कि अब कतिपय विश्वासिलो साथीहरूलाई पनि विश्वास गर्न नसकिने समयमा पनि हामीलाई समय दिनुभएको छ।
हजुर हजुर।
जस्तो यो समयबाट चाहिँ के सिक्नुभयो? जस्तो कलाकारहरूले त धेरैले आफ्नो आफ्नो भ्यूहरू लेखिरहनु भएको छ फेसबुकमा स्ट्याटस, कोहीले चाहिँ म जस्तो गाउँबाट फर्केको थिएँ त्यस्तै गाउँमा फर्के जस्तो महसुस भएको छ भन्नाले जेरो नै म आफू पुगेको छु, अब फेरि त्यही खालको सङ्घर्ष गर्नुपर्छ भन्ने तरिकाले पनि स्ट्याटस लेखेका छन्। कतिले यो सिकाइबाट चाहिँ म कलाकारिताको एउटा चाहिँ सङ्घारलाई फेरि परिवर्तन गर्न सक्छु भन्ने तरिकाले पनि लेखेका छन् होइन। तपाईँको भ्यू चाहिँ के छ दिदी?
अब मेरो चाहिँ त्यति अब हो अहिले चाहिँ सबैजना म चाहिँ कसरी चित्त बुझाएको छु भने यो मलाई मात्रै होइन, मेरो नेपाल देशलाई मात्रै होइन, मेरो आफन्तलाई मात्रै होइन, यो विश्वलाई नै यो चाहिँ यो कोरोनाले चाहिँ यसरी उ गरेको छ कि होइन, धेरै घाटा बनाएको छ धेरै पक्षमा चाहिँ म त्यसरी चाहिँ चित्त बुझाएको छु। अब यो कोरोनाबाट यसरी चाहिँ अब सधैँ हिँडिरहेको, अहिले बालबच्चालाई टाइम दिन पाएको छु, म त सबैभन्दा ठुलो कुरा त्यसैमा खुसी छु होइन। र डर भन्ने त्रास भन्ने मान्नु हुँदैन, किनभने आफू सुरक्षित आफ्नै घरमा बस्दाखेरिमा होइन, र अब घरमा बस्दाखेरिमा धेरै गीतहरू पनि सिर्जना गरिएका छन्, त्यो पनि फाइदै हो होइन।
हजुर।
त्यो भएको भएर चाहिँ त्यति साह्रो चाहिँ मलाई चिन्तित छैन।
चिन्तित छैन, जस्तो छ आफ्नो तरिकाले चल्छ भन्ने तपाईँको
हजुर हजुर हजुर। जे अब प्रोग्रामहरू त धेरै थिए नि अहिले, अब तिजको गीतमा अब यसरी लालीगुराँससँग कहाँ अब भेट नै हुन्थेन होला सायद होइन।
हुन्न नि, यति बेला त स्टुडियोमा व्यस्त हुनुहुन्छ।
हजुर, स्टुडियोमा व्यस्त भइन्थ्यो, त्यो भएको भएर अब घाटा त छ नै, त्यो घाटालाई मात्रै हेर्नु भएन, पहिला बाँच्नु पर्यो। त्यो घाटा त त्यस्तो घाटा त फेरि पनि आउँछन् होइन, त्यसलाई चाहिँ हामीले काम गर्दै गएपछि त्यस्ता घाटाहरू त हामीले पक्कै पनि पार गर्छौँ क्या।
धेरैले काठमाडौँमा घर बनाए या यहाँ घर बनाए भन्ने तरिकाले व्याख्या विश्लेषण गर्छ। टिका दिदीले कहाँ जग्गा लिनुभयो या घर बनाउनु भयो कता?
मेरो चाहिँ गाउँतिर छ, यहाँ पनि अब किर्तिपुर, अब सानेपामा थियो पहिला एकचोटि धेरै लफडा भयो त्यो जग्गाको चाहिँ, त्यो घर सङ्गोलको घर भएको भएर त्यो अहिले पनि त्यत्तिकै छ चाहिँ।
हजुर हजुर हजुर। सानेपाको छोडिदिनु भयो?
हजुर, छोड्यो भन्दा पनि त्यत्तिकै त्यो भनौँ अल्मलिरहेछ, त्यो मिलेको छैन अझै पनि कुराकानी चाहिँ।
हजुर
अब मेरो कोलपुरमा अब धेरै जग्गाहरू लिएको छु, खेतहरू थपेको छु होइन, सुर्खेतमै छ।
हजुर। त्यतातिर त एकदम छोइ साध्यै छैन नि कोहलपुर सुर्खेततिर त होइन?
हजुर, म पहिला अब भनौँ मेरो पहिलो कमाइले कोलपुर किनेको, मैले 5.5 गर्दाखेरि 11.5 लाखमा किनेको जग्गा अहिले तपाईँको 60-65 लाख छ होइन।
हजुर।
भनेपछि माटोमा पैसा हालेर खेरा छैन होइन, खेरा हुँदो रहेछ अहिले चाहिँ।
खेर फालेको रहेछ। हजुर।
अब त्यस्तो छ, अब घर चाहिँ बिस्तारै गराउनु पर्ला अब चाहिँ।
जो छोराछोरीले भोलि उनीहरूको लागि जग्गा किनिदिएको छ उनीहरूले नै घर बनाउँछन् भन्ने छ दिदी।
त्यो सकभर त आफैले गराउँला भन्ने सोचमा छु, छोराछोरी पनि नभएर होइन, किन सानै छन्।
हजुर।
अब लगभग अब सुरु गर्नु पर्ला भन्यो, अनि फेरि भूकम्पले त्यस्तै गराइदिइहाल्यो होइन। अनि म फेरि सुरु गर्नुलाई कोरोनाले गर्छ होइन, जे होस् अब सुरु गर्छु तत्कालै।
फेरि सुरु गर्न लाग्यो कोरोना। हजुर, भनेपछि तपाईँले अब घर बनाउनु भयो भने किर्तिपुरमा तपाईँको बसोबास हुन्छ।
किर्तिपुरको बेचेर म अन्तै लिने सोचमा छु।
हजुर, ओके, हुन्छ। यो छिट्टै हामी देख्न पाऊँ दिदीको होइन घर काठमाडौँमा।
नै छिट्टै देख्नुहुन्छ कमल भाइ, यो छिट्टै हुन्छ, म तपाईँलाई सुरुमै म तपाईँलाई बोलाउँछु मेरो घरमा।
ओके ओके स्योर। मैले यो किन भने तपाईँकै सहपाठी, तपाईँसँगै एकैचोटि चल्नु भएको गायक रामजी खाँडले पनि भर्खरै घर बनाउनु भएको छ होइन, लगायतका धेरै कलाकारहरूले। र यो घर बनाउनु पनि ठुलो कुरा त होइन, तर बसोबास कलाकार हुनु भनेको चाहिँ एउटा सपना चाहिँ हुँदो रहेछ क्या।
ठुलो हजुर, मेरो फेरि कस्तो छ भने अरूभन्दा म फरक छु कमल भाइ होइन, चाहिँ अब अरूलाई सपोर्ट धेरै ठाउँबाट हुन्छ होला, तर म एक्लै सङ्घर्ष गरेर मेरो घर परिवार सबै चलाउनेदेखि लिएर मेरो सबै कुरा आफैले हेर्नुपर्ने भएको भएर पनि अब नपुग्दो त केही छैन, तर पनि यो ढिलो भएको कारण भन्न खोजेको।
हजुर, चलाएर आउनु। हजुर हजुर हजुर। दिदी, अब अन्तिममा यादै यादमा तना मन जल्छ यो गीत तपाईँकै मुखरबिन्दुबाट यो गीत त अहिले पनि धेरै ठाउँमा गुन्जिन्छ होइन, सञ्चार माध्यममा पनि धेरै प्रसारण हुने गीत हो।
हजुर, यो बिबी दाईको लय असाध्यै मनपर्ने गीत हो मलाई पनि होइन।
गाउँदाखेरि पनि मिठो है,
हजुर, यो चाहिँ धेरैले रुचाउनु भएको कि स्टेजमा अब प्रायः सिरियस गीतहरू सुन्दैन, क्षितिजबारी र यो गाउने बित्तिकै त्यत्तिकै दर्शकहरू रुचाउनुहुन्छ।
हजुर,
अहिलेको यो जेनेरेसनले पनि रुचाउने खाले छ के, अलिकति यो फरक खाले छ।
फ्युजन टाइपको होइन।
हजुर, यो चाहिँ दाइलाई पनि सम्मान छ बिबी दाइलाई र रामजी दाइलाई पनि सम्झिन चाहे दाइ। हे छरे आँसु भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
ओके, यो गीत आउँदासम्म डिजिटल बिस्तारै बिस्तारै मर्दै गएको थियो होइन।
हजुर हजुर हजुर, यो त पछि नै भएको, जुन चाहिँ हजुरको यो एल्बम पनि थिएन, क्यासेट एल्बम जुन चक्कामा थियो, डिजिटल भर्खरै चल्न थाल्यो।
डिजिटल चाहिँ चल्न थालेको थियो होइन।
हजुर,
हजुर, डिजिटल चल्न थाल्यो, सिआरबिटी पनि बिस्तारै हराउँदै गयो।
सिआरबीटी बिस्तारै बिस्तारै हराउँदै गएको थियो। हजुर हजुर हजुर,
त्यो बेलामा आएको गीत छ होइन। तपाईँले अलि बढी त्यो समयमा पनि बढी रोयल्टी लिने गायिकामा तपाईँ पनि पर्नुहुन्थ्यो लिस्टमा भन्ने कुरा आउँथ्यो। अहिले पनि त्यही छ दिदी?
छैन नि, मैले नाम मात्रै हो, खै अहिलेसम्म पाएको छैन, पाएको छैन, पाएको छैन।
ए, रोयल्टी पाएको छैन? त्यो बेला त आउँथ्यो त लिस्टिङमा त, टिका पुन पनि लिस्टिङ टप 10।
खै अब त्यो कसले उ गर्नु थाहा छैन, मैले पाएको छैन, छैन।
ए, भनेको आजसम्म रोयल्टी लिएको रेकर्ड छैन? ओ my God. किनकि अब प्रस्तुत समाजहरू यी विभिन्न संस्थाहरू छन् होइन, त्यहाँबाट आउनुपर्ने।
हजुर, एकचोटि चाहिँ प्रस्तुता समाजले चाहिँ भन्नुभएको थियो, अब त्यहाँ जान नै पाएको छैन।
हजुर हजुर, जम्मा भएर बसेको छ होइन।
हजुर, खै अब त्यही भन्नु पर्यो।
ओके, जे भए नि कलाकारको सिर्जनाहरू कहिले मर्दैन भन्ने एउटा पाटो पनि रह्यो दिदी।
हजुर
तपाईँका गीत सङ्गीतबाट धेरैले पाठ सिकेका पनि छन्, मौलिक सिर्जना गाउन सक्ने सायद एउटा गायिकामा तपाईँ पनि हुनुहुन्छ। चलचित्रमा पनि आवाज दिनुभएको थियो है तपाईँले?
हजुर, थुप्रै। हजुर, मेरो बाटुली, बाटुली।
कुन कुन चलचित्रमा तपाईँको गीत अलि बढी चल्यो? हजुर, बाटुलीमा चल्यो, कुन गीत चलेको थियो?
हजुर हजुर, बाटुलीमा यही सलल बगेको, अनि पछिल्लो चरण ब्रासलेट होइन, जुन जुन लेकै जाने लेकाली डाँफे, पशुपति दाई र मैले, हजुर पशुपति दाईले र मैले, दिपक हाम्रो शर्माको सङ्गीत थियो, चाहिँ एकदमै राम्रो गीत चलेको, एकदमै फिल्ममा चलेको गीत यही हो।
हजुर, ब्रासलेटमा कुन गीत चल्यो? हजुर, त्यो त टिकटकतिर पनि खुब चल्यो होइन? त्यो गाइदिनुहोस् न।
सम्हालेर राखेको पाउजु पाउजु तिमीसँगै नाचेर छिनाउँछु, सम्हालेर राखेको पाउजु पाउजु तिमीसँगै नाचेर छिनाउँछु। यो गीत चाहिँ अहिले टिकटकमा निकै चलेको छ है।
तपाईँ चाहिँ कतिको प्रयोग गर्नुहुन्छ टिकटक?
भर्खरै यही लकडाउनमा, त्यही पनि नानुले गरेर, म त्यति अब पहिले पनि अब नभ्याएर पनि र बढी म फेरि यस्तो मोबाइलहरू यस्तो उहरूतिर म त्यति ध्यान दिँदिनँ।
ए हजुर, तपाईँले फेसबुकहरू पनि र टिकटकहरू पनि बिस्तारै भर्खर।
म कम नै चलाउँछु।
हजुर
यो युट्युब त अब मैले खोलेकै कति 4-5 वर्ष भएछ, बल्ल अहिले आफ्नो गीतहरू गरेर गर्दैछु होइन।
हजुर, भनेको यस्तो कहिलेकाहीँ लाग्ला नि 5 वर्ष अगाडि तपाईँहरूभन्दा पछि आउनुभएका भाइ बहिनीहरू कहाँ पुगिसक्नुभयो युट्युबबाट चाहिँ भनेर?
हजुर हजुर, त्यो चाहिँ लाग्छ, तर त्यति इन्ट्रेस्ट पनि नभएर त्यति पछुतो चाहिँ छैन।
छैन है।
हजुर हजुर
त्यसको त तपाईँहरूलाई रानी नै मान्छन् तपाईँ, देवी दिदी, पूर्णकला, विष्णु माझी लगायतका गायिकाहरूको मात्र गीत आउने त्यो समय तपाईँलाई अब यो तिजमा चाहिँ नचाउने रहर अलि अधुरो होला कि जस्तो महसुस हुन्छ?
हजुर हजुर, योचोटि त झन् मैले अलिक फरक उ गरेको थिएँ मेरो आफ्नै सङ्गीतमा चाहिँ, अब आमा छोरी नै नाच्नु पर्ला भनेर सोचिरहेको थिएँ।
मिल्छ त्यो बेलासम्म नाच्न?
अब हेरौँ अब के हुन्छ, रेकर्ड पनि गरेको छैन होइन, के हुन्छ के कस्तो हुन्छ भनेर चाहिँ रेकर्ड पनि गरेको छैन।
हजुर,
जे होस् त्यस्तो मिलेसम्म चाहिँ मेरो आफ्नै प्रस्तुतिमा पनि आउनेछ।
ओके, हुन्छ, धेरै धेरै बधाई शुभकामना पनि छ र अझै छोरीलाई चाहिँ सफल गायिका बनाउनु होला दिदी। हामीले त अब आम दर्शकलाई जिम्मा दिएका छौँ आजबाट होइन, र हुन त उनको गीत यति बेला तपाईँहरूलाई फेरि पनि दर्शकहरूलाई अनुरोध गर्छु, टिका पुन अफिसियल युट्युब च्यानलमा गएर laligurans.com subscribe गर्ने, त्यहाँ पनि सब्सक्राइब गरेर दिदीको भिडियो चाहिँ र भान्जीले गाएको गीतलाई एकपटक हेरिदिनु होला पनि भन्छौँ। र अन्तिममा तपाईँका प्रिय दर्शक श्रोतालाई के भन्नुहुन्छ?
चाहिँ आज अब छोरीसँग आएको छु यो लालीगुराँस.कमसँग, सेकेन्डचोटि हो नानुसँग आएको।
हजुर हजुर
मेरो यो चाहिँ फेरि आफ्नो छोरीलाई हिट गराउनलाई स्वर पनि छैन केही छैन नभनिदिनु होला, यो प्रयास मात्र हो।
हजुर,
बच्चाहरूको रुचि जता छ त्यतै ढल्किन दिनुपर्छ र यहाँहरूले चाहिँ माया पक्कै पनि गर्नुहुन्छ होइन। चाहिँ मेरो अब असारे गीत अस्ति 6 दिनमा जम्मा 2700 कति गएको थियो, उसको एकै भनौँ एक दिन नहुँदै उसको चाहिँ 3000 कटेको थियो र उसले पनि त्यस्तै खाले अब गीतहरू गाएको छ। अब चाहिँ जसरी मलाई माया गर्नुभएको छ छोरीलाई पनि त्यस्तै माया गरिदिनुहोस् होइन। यो चाहिँ नढाँटेर भन्नुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। यो उसको चाहिँ ऊ त्यो रहर मात्र हो होइन, ऊ चाहिँ हामी जस्तो एकदमै खारेर आएको गायिका पनि होइन।
जे हो त्यो
र यहाँकै हौसला माया, अब पहिला त हामी पनि त्यस्तै थियौँ गाउँदाखेरिमा, पहिलाका गीत र अहिलेका गीतमा धेरै आकाश पातल छ होइन। त्यही भएर जे पनि सिक्ने मौका दिनुपर्छ, बिस्तारै अभ्यास गर्दै जाँदाखेरिमा त्यो चाहिँ ठिक हुन्छ होइन। त्यो आफू जहाँ पुग्नु पर्ने हो गन्तव्यमा पुगिन्छ। र लालीगुराँस.कमलाई एकदमै हृदयदेखि धन्यवाद। धेरै मेरा समाचारहरू लेख्नुहुन्छ कमल भाइ होइन, भेटघाट नभए पनि म एकदमै खुसी हुन्छु म लालीगुराँस.कम परिवारसँग होइन। जतिले पनि अब भेट नभए पनि के छ दिदी यसो भन्नुहुन्छ भाइ, एकदमै खुसी लाग्छ। र धेरै धेरै धन्यवाद। आज यस्तो कोरोना होइन अब लकडाउनको बेलामा पनि यसरी यहाँकै अफिसमा आएर यसरी बोल्ने अवसर दिनुभयो, एकदम thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। केही भन्नु छ? हस्, धन्यवाद हजुरलाई।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।